अहिले ग्रुपमा चाहिँ धेरैजना साथीहरू जोइन हुनुभएको छ, के गर्ने कसो गर्ने अलमल भएको मैले देखेँ। धेरैजनालाई पर्सनल्ली मेसेज पनि गर्नलाई गरेको छु यसरी गर्नु भनेर, तर एक एकजनालाई गर्न एकदम समय लाग्छ, एकदम धेरै मेम्बरहरू जोइन हुनुभएको छ। त्यसैले सुरुमा के गर्नु भने हजुरहरूले डेली टास्क चाहिँ हरेक दिन गर्ने कुरा हो। हजुर यो ग्रुपमा छिरिसकेपछि यहाँ यतिवटा अप्सन छन् नि त, हजुरहरूले यस्तो यस्तो बार देख्नुहुन्छ साइडमा, कि त हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने माथि आउँछ यो छ नि हो, यहाँदेखि हजुरले चेन्ज गर्न मिल्छ, के हेर्ने हो कसो गर्ने हो भनेर। हामीबाट आएको मेसेजहरू सबै एनाउन्समेन्टमा आउँछ है त। यहाँ कि त हजुरको माथि देखिएको हुनसक्छ, कि त यता साइडमा देखिएको हुनसक्छ। यो एनाउन्समेन्ट भन्ने चाहिँ चेक गरिराख्नु होला, हामीबाट भएको एनाउन्समेन्ट हो, यताबाट यस्तो भएको छ है, नयाँ काम आएको छ है, अनि डेली टास्क गर्नु छ है भनेर यताबाट दिने इन्फर्मेसन सबै एनाउन्समेन्टमा आउँछ। त्यसैले हजुरहरूले यहाँ गएर पढ्ने ठाउँ हो सक्नुहुन्छ। धेरै कसैले चाहिँ यहाँ गएर मेसेज चाहिँ नगर्नु होला। मेसेज छ क्वेसन छ भने चाहिँ कि त एनी क्वेसनमा गर्न सक्नुहुन्छ, कि त अलमा गएर टाइप गर्नुभयो भने हुन्छ। यदि हजुरले एनाउन्समेन्टमा मेसेज गर्नुभयो भने अटोमेटिक डिलिट हुने सम्भावना धेरै छ, त्यसैले एनाउन्समेन्टमा क्लिक नगर्नु होला। अनि सुरुमा एनाउन्समेन्टमा क्लिक गरेपछि हजुरले यहाँको इन्फर्मेसन देख्नुहुन्छ। अनि हरेक दिन यही एनाउन्समेन्टमा चाहिँ डेली टास्क आएको छ है भनेर एउटा लिङ्क आउँछ। हरेक दिन फरक हुनसक्छ लिङ्क, धेरै जसो टिकटक लाइटको लिङ्क आउँछ, कहिलेकाहीँ अरू लिङ्क पनि आउन सक्छ। जे होस् हजुरले हरेक दिन एक दिनमा एकचोटि यहाँबाट लिङ्क आउँछ भनेर बुझ्नु। यहाँदेखि लिङ्क आएपछि हजुरहरूले त्यो क्लिक गरेर मैले क्लिक गरेँ है भनेर स्क्रिनसट पठाउनुपर्छ। स्क्रिनसट चाहिँ मिलक्स भन्ने आइडीमा पठाउनु होला। अनि हजुरले पठाएको स्क्रिनसट चेक हुन्छ बिस्तारै बिस्तारै। हजुरले पठाउँदा बित्तिकै अहिले मैले मेसेज पठाएको अनि 10-15 मिनटमा रिप्लाई आएन भने चाहिँ आएन, रिप्लाई दिनु भएन, यस्तो भयो भनेर चाहिँ रिसाउने काम नगर्नु होला। सबैजना बिजी हुनुहुन्छ आफ्नो आफ्नो काममा, हामी पनि बिजी छौँ, त्यसैले बिस्तारै चेक हुन्छ। पहिलो कुरा हजुरहरूले डेली टास्क गर्नु पर्यो। यस्तो गरेर डेली टास्क आएको छ है भनेर हरेक दिन डेट लेखेको हुन्छ यहाँ, यसरी 10 महिना 11 गते, 10 महिना यति गते भनेर डेट लेखेको हुन्छ। त्यो क्लिक गरेर स्क्रिनसट पठाउनु पर्यो, पहिलो कुरा है हजुरले गर्नुपर्ने, हरेक दिन गर्नुपर्ने काम। अनि दोस्रो कुरा चाहिँ हजुरहरूले यो dpjang.web.app भन्ने छ नि हो, यहाँ गएर चाहिँ हजुरले अरू अरू काम गर्ने हो कि अरू अरू काम चाहिँ यहाँ गएर भेट्न सकिन्छ। तर हजुरहरूले जति धेरै डेली टास्क गर्नुभएको छ नि उहाँको लागि धेरै काम आउँछ कि। काम पनि कसरी आउँछ भने आज चाहिँ जम्मा 10 जनाको लागि काम छ भनेर माथिबाट 10 जनाको लागि मात्रै काम दियो भने हामीले चाहिँ जो धेरै एक्टिभ हुनुहुन्छ उहाँहरूलाई मात्र पठाउने गर्छौँ कि। त्यसैले एक्टिभ हुनको लागि चाहिँ हजुरले डेली टास्क गर्न नछुटाउनु होला। डेली टास्क जो जो गर्नुहुन्छ, माथि माथि एक्टिभ लिस्टमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै काम पाउनुहुन्छ। तर धेरै जसो अलमोस्ट धेरै अब 100 जनालाई 200 जनालाई काम आयो भने चाहिँ सबैलाई काम पठाइन्छ। त्यसैले भर्खरै नयाँ जोइन हुनुभएको चाहिँ ढुक्क हुनुहोस्, हजुरहरूलाई पनि काम आउँछ। अनि हजुरहरूले काम गर्ने एप वेब ब्राउजर हो यो dpjang.web.app। यसलाई कपी गरेर लगेर पेस्ट गर्दा पनि हुन्छ, नै भने यसरी कपी गरेर ब्राउजरमा पेस्ट गर्नु, नै भने हजुरले टाइप गर्दा पनि हुन्छ कि। हजुरको ब्राउजरमा गएर dpjang.web.app type गर्नुभयो भने त्यहाँनिर गएर हजुरको आफ्नो पर्सनल इन्फर्मेसन राख्नु होला, नाम लेख्नु होला। जुन नाम हजुरको त्यहाँ छ नि यो टेलिग्राममा पनि सेम नाम राख्नु होला है त। यदि सेम भएन भने चाहिँ हजुरहरूको काम मिल्दैन, दुईजना मान्छे भएको जस्तो गर्छ। यसरी कपी गर्नुहोस् अनि लगेर पेस्ट गर्नुहोस् हजुरहरूको ब्राउजरमा लगेर। यसरी पेस्ट गर्नुभयो भने यो आउँछ। हजुरहरूले गुगलको आइडीबाट साइन इन गर्ने हो, साइन इन गर्नुहोस्। अहिले भर्खरै गुगल फर्म भर्ने कसरी हो भनेर धेरैजना सोध्नु भएको थियो। अहिले गुगल फर्म छोडिदिनु, बिस्तारै भर्दा हुन्छ त्यो। अहिले चाहिँ यहाँनिर गएर हजुरहरूले काम हेर्न सक्नुहुन्छ। हजुरहरूले लगइन गर्नुभयो भने यसरी आउँछ, यसरी आउँछ। हजुरहरूले यहाँ चाहिँ अरू काम आउँछ, डेली टास्क उता ग्रुपमा आउँछ भने डेली टास्क बाहेकको हजुरहरूको टास्क आइरहेको छ भने चाहिँ यहाँ आउँछ। हजुरहरूले यहाँनिर गएर आफ्नो यो भनेको हजुरहरूको काम गर्ने पेज हो, हजुरहरूको मात्रै पेज हो, हजुरहरूको काम यसमा आउँछ। अनि अर्को चाहिँ हजुरहरूको पैसा पनि यसमा देखाउँछ, बोनसहरू कति भएको छ, के भएको छ, अनि सबै यहाँदेखि देखाउँछ। हजुरहरूले पैसा पाउने र काम पाउने चाहिँ यहाँनिर हो भनेर बुझ्नुहोस्, यहाँनिर हो भनेर बुझ्नुहोस्। यसरी पैसाहरू पनि देखाउँछ। हजुरले काम गर्दै गएपछि यहाँ पैसा देखाउँछ। अनि अरू काम यसरी गर्ने हो भन्ने यहाँदेखि गएर हजुरले काम गर्ने ठाउँ चाहिँ यो हो, कसरी गर्ने भन्ने कुरा चाहिँ लङ भिडियो छ युट्युबको, मैले ग्रुपमा राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोस्। हजुरहरूले 10-20 मिनट समय दिएर हेरेर बुझेर मात्रै अनि त्यसपछि काम स्टार्ट गर्नु होला है त।
गर्ने काम चाहिँ एकदम सजिलो छ। हजुरहरू कन्फ्युज हुनुभयो भने सबै डिटेल राखेर युट्युबको भिडियो राखिदिएको छु, मैले ग्रुपमा पठाइरहेको छु। नै भने हजुरहरूले यसरी काम आएको चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ जुन काम आएको छ यो चाहिँ यसरी गर्नुहोस् है भनेर पुरै भिडियो राखिदिएको हुन्छ हामीले। यहाँनिर गएर क्लिक गर्दै यसरी हेर्दै यसरी रहेछ यसरी रहेछ भनेर हेर्नु, अनि त्यसपछि यो लिङ्क क्लिक, सुरुमा लिङ्क क्लिक गर्नु अनि काम सक्नु, अनि त्यसपछि मार्क एज डन गरेर अनि बल्ल सबमिट गर्ने हो के। टेलिग्राममा स्क्रिनसट पठाउने हो, मैले गरेँ है भनेर मिलक्स भन्ने आइडीलाई मात्रै स्क्रिनसट पठाउनु होला है त। अनि हजुरहरूले ग्रुपमा मेसेज हेरिराख्नु भएको छ, मेसेज आइरहेको हुन्छ। यो मेसेज एनाउन्समेन्टमा हामीले लेख्छौँ भने तर यो एनाउन्समेन्टको पनि यहाँ अलमा आएर बसेको हुन्छ कि सबै हजुरले अल भनेर क्लिक गर्नुभयो भने सबैले गरेको मेसेज आउँछ, तर एनाउन्समेन्ट मात्र क्लिक गर्नुभयो भने इम्पोर्टेन्ट कुराहरू मात्र आउँछ कि हामीले गरेको मात्र। यसरी अरू अरूले मेसेज गर्नुहुन्छ नि यहाँ, यसरी गर्नुभयो भने यो अटोमेटिक एकछिनपछि डिलिट हुन्छ आफै। त्यसैले हजुरहरूले इम्पोर्टेन्ट कुराहरू हेर्न, यहाँ इन्फर्मेसनहरू हेर्नको लागि एनाउन्समेन्टमा गएर माथि माथि हेर्नुभयो भने सबै इम्पोर्टेन्ट मेसेजहरू छ। अनि यहाँ आएर मेसेज आएको रहेछ भने हामीले हेऱ्यौँ है भनेर यसरी रियाक्ट गर्न चाहिँ नबिर्सिनु होला है त। के जे रियाक्ट भए पनि, जे रियाक्सन गरे पनि हुन्छ। यदि रियाक्सन गर्नुभएको छ भने यो मान्छे एक्टिभ रहेछ, यो मान्छे रहेनछ भनेर हामीले त्यहाँबाट पनि अनि हेर्न सजिलो हुन्छ। त्यसैले एउटा जे भए पनि एउटा रियाक्सन गरेर छोडिदिनु होला, मैले मेसेज हेरेँ अथवा यतिजनाले हेर्नु भएको छ भनेर थाहा हुन्छ। रियाक्सन चाहिँ गर्न नबिर्सिनु होला है त।